केट केटी झैँ होइन त्यहाँ रुनी, अब छिटै बच्चाको माउनी।
पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायक सुमन परेल लोक तथा दोहोरी समधुर स्वरकी धनी गायिका निर्जला गुरुङले पछिल्लो समय गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूले मन पराइन् र आफूले विभिन्न कलाकारसँग निरन्तर लाइभ दोहोरी गाउँदै आएको र पछिल्लो समय आफू निकै नै भाइरल भएपछि आफूले गाएको लाइभ दोहोरी दर्शक श्रोताले यति धेरै मन पराइदिनु भएको भन्दै चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनु भएको छ। पछिल्लो समय गायक तथा सर्जक सुमन परेलसँग आफूले निरन्तर लाइभ दोहोरी गाउँदै आएको र आफूले र सुमन परेलले गाएको लाइभ दोहोरी दर्शक श्रोताले निकै नै मन पराइदिनु भएको र आफूले विभिन्न कलाकारसँग निरन्तर लाइभ दोहोरी गाउँदै आएको र दोहोरीकै बादशाह तथा लोक सम्राट गायक राजु परेलसँग नै आफूले लाइभ दोहोरी गाइसकेको चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनु भएको छ। पछिल्लो समय आफूले र सुमन परेलले गाएको लाइभ दोहोरी भने दर्शक श्रोताले यति धेरै मन पराइदिनु भयो र पछिल्लो समय आफूले चर्चित गायक तथा सर्जक मिलन लामा र गायक तथा मोडल रामजी खाँडसँग आफूले लाइभ दोहोरी गाएपछि आफूलाई निर्जला गुरुङ भनेर देश तथा विदेशबाट आफू निकै नै परिचित हुन सफल भएको र आफूले गायक लन्टुसँग लाइभ दोहोरी गाएपछि त आफूलाई देश तथा विदेशबाट दाजुभाइ तथा दिदीबहिनी र आमा बुबाहरूको माया र आशीर्वादले आफूले निरन्तर लाइभ दोहोरी गाउँदा पनि जानकारी गराउनु भएको छ। केही दिन अघि आफूले गायक लन्टु तथा चिज गुरुङसँग युकेको हङकङको विशेष साङ्गीतिक कार्यक्रम सकेर आफू र चिज गुरुङ भने नेपाल आइसकेर आफ्नो र चिज गुरुङको तिजाको गीत पनि दर्शक श्रोताले यति धेरै मन पराइदिनु र आफूले गाएको गीत भने मिलियन मिलियन भ्युज पनि जान सफल भएको गायिका निर्जला गुरुङले जानकारी गराउनु भएको छ। आफूले गीत सङ्गीतमा निकै नै लामो समयदेखि सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समय निकै नै चर्चित र निकै नै भाइरल गायिका निर्जला गुरुङसँग आफूले गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएको र आफूले विभिन्न कलाकारसँग निरन्तर लाइभ दोहोरी गाउँदा आएको नि चर्चित गायक सुमन परेलले जानकारी गराउनु भएको छ। आफूले पछिल्लो समय गाएको सबै जस्तो लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल भएको र आफ्नो दिनौँ जस्तो एल्बमको गीत पनि बजारमा आइरहेको गायक सुमन परेलले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफूले आशा बिसी र अस्मिता डल्लाकोटी र दीपिका थापासँग गाएको लाइभ दोहोरी भने देश तथा विदेशमा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले यति धेरै मन पराइदिनु भएर आफूले दीपिका थापासँग केही टुक्काहरू मगर भाषामा गाएको टुक्का भने टिकटकमा आजभोलि पनि निकै नै भाइरल भइरहेको गायक सुमन परेलले जानकारी गराउनु भएको छ।